ओइ के हो यो मुकुन्दे त लुगा पोको सोको बोकेर हिँडेको छ त, कि घरबेटीले उठिवास लगाइदियो क्या यसलाई? कि कसैले बेच्न हिँड्या लुगा बाटामा बिसाएको बोकेर पो हिँड्यो क्या? यसलाई बुझाउनु के रहेछ? ओहो हाकिम साहब, सरकारी जागिर सागिर छोडेर लुगा पोको बोकेर रत्नपार्कमा व्यापार गर्न जान लाग्नु हो क्या? ठिकै छ, त्यो व्यापार भने अपार हो। हेर्नुहोस्, यो दले मोरलाई नि दुई चार जोड लुगा चाहिएको छ, जहिले नि यही एउटै लुगा लाएर हिँड्छ, यसो मिलाएर दिनुहोस् नि त होलसेलमा। कति हो?
कहाँ म लुगा बेच्न जान लाग्यो र? के म लुगा बेच्ने जस्तो देखिन्छु?
लुगा बेच्न जान लागेको होइन भने यो लुगा पोको बोकेर चाहिँ कहाँ जान लागेको?
मेलम्ची जान लागेको नि लुगा धुनलाई। अब घरबेटीले पानी पनि दिँदैन, धारा पनि सुक्या सुके गर्यो भन्छ, इनारमा पनि पानी आउँदैन, अनि के फोहोर लुगा लाएर बस्ने त? फोहोर लुगा लाएर बस्ने हो भने तपाईँ र ममा के नै फरक पऱ्यो र?
होइन, तपाईँले भन्नु खोजेको के? के हामी बाउ छोराले फोहोर लुगा लाउँछौँ लाइलोट पाराले?
कसले तपाईँहरूलाई फोहोर लुगा लायो भन्यो? यो ठाउँमा त फोहोर लुगा लाउनै पर्दैन, लाए कि आफै फोहोर हुन्छ।
यो कुरो चाहिँ एकदम ठिक भन्नुभयो है तपाईँले। पिच त देख्नै हुन्न भए, पिच भएको भोलिपल्टदेखि खन्न सुरु भइहाल्छ। कहिले टेलिफोनको तार चाहिँ तलबाट लानु पर्यो भनेर खनिया छ, कहिले ढलो छेउने न्युमा खनिया छ, कहिले त्यो मेलम्चीको पानी आउला हजुर पाइप बिछ्याउनु पर्यो भनेर खनिया छ, खनिया छ, खनिया छ। होइन, तपाईँ त सरकारी कर्मचारी होइन, यसो समन्वय गर्नु पर्यो नि। यो पिच भएको यतिभित्र खन्न पाइँदैन भनेर नियम बसाल्न सक्नुहुन्न?
पिच बाटो मात्र खने त हुन्थ्यो नि, कहिलेकाहीँ राम्रो काम गर्ने को नि खेदो खन्छन्। ल अहिले म लागि।
अङ्कल एकछिन एकछिन।
हे तेरिका के भयो फेरि? मेरो उहाँ गाडी छुट्न लागिसक्यो, फेरि उहाँ गएर लुगा धोएर फेरि अफिस आउला भन्ने थियो, कति अल्मल ल्याइरह।
हे तेरिका अङ्कल, ए यो 100 रुपियाँ लिनुहोस् त लाइलोट पाराले।
यो 100 रुपियाँ चाहिँ किन दिएको बाबु? मेलाम्चीसम्म जान बस भाडा दिएको? कहाँ यतिले पुग्छ र बाबु, अझै 200 चाहिन्छ।
कहाँ बस भाडा आउनु अङ्कल? यो 100 रुपियाँबाट एउटा ग्यालिन किन्ने 20 लिटरको, बाँकी पैसा चाहिँ बसमा काँक्रो चबाउँदै जाने लाइलोट पाराले।
ग्यालिन चाहिँ किन किन्ने नि फेरि?
मेलम्चीबाट पानी ल्याउन नि, कमसेकम मेलम्ची नआए पनि उहाँको पानी त यहाँ आउँछ नि लाइलोट पाराले।
यो मरले नि कहिलेकाहीँ चाहिँ एकदम ठिक कुरा गर्छ के। अब खोलै आउला भन्ने चाहिँ त सपना मात्रै देख्ने भइयो, अलिअलि ग्यालिनमा ल्याएर भए पनि पानी त जम्मा पार्नु पर्यो नि। थोपा थोपाले समुद्र बन्छ, बुझ्नुभयो? समुद्र भइहाल्यो भने त फेरि पानी जहाज पनि त चलाउँछ नि।
ल अङ्कल, मेलम्ची यात्राको लागि तपाईँलाई शुभकामना छ। राम्रोसँग लुगा धोएर ए ग्यालिन पानी ल्याउन चाहिँ नबिर्सिनु नि फेरि लाइलोट पाराले।
ठुलै युद्धमै जान लाए जस्तो गरेर शुभकामना दिनुपर्छ र?
अनि शुभकामना दिनु पऱ्यो नि त, युद्धै जिते बराबर भइगयो नि। काठमाडौँमा बस्ने मान्छे यत्रो लुगा पोको बोकेर मेलम्चीसम्म गएर धोएर ल्याउनु पनि त युद्ध जिते बराबर होइन भने। बरु लुगा धोएर सुकाइसकेपछि प्लास्टिकमा मजाले प्याक गरेर ल्याउनु होला नि, खुल्ला ल्याउनु होला र उता नि बाटो त्यस्तै हो, ल्याउँदा ल्याउँदै मैलो भएर बिच बाटोबाटै फर्किनु पर्ला। अनि तपाईँले लुगा धोएर आइसकेपछि चाहिँ एउटा ठुलो कार्यक्रमको आयोजना गरेर पत्रकार सम्मेलन गर्नुपर्छ, अनि देशभरि प्रचार गर्नुपर्छ, भाइरल बनाउनुपर्छ। कुरो बुझ्नुभयो? यो जिम्मा चाहिँ हाम्रो। ल, मेलम्ची लुगा धुने यात्राको लागि मेरो तर्फबाट नि तपाईँलाई एकदम शुभ यात्रा, बेस्ट अफ लक।
ल ल, मेरो तर्फबाट पनि तपाईँहरूलाई thank you very much.
बा, यसरी एउटा मान्छे लुगाको पोका बोकेर मेलम्चीतिर लुगा धुन जाँदा तपाईँलाई कस्तो लागिरहेछ? जनता जान्न चाहन्छन्।
अब अर्को हप्तादेखि बाउ छोराले पनि मेलम्चीको पानी ल्याएर लुगा धुने हिसाब किताबले मेलम्ची घुम्ती ड्राई क्लिनर खोलौँ भन्ने हामीलाई लागिरहेको छ।
होइन, के गरेको यो?
के डिस्टर्ब गरिरह? यहाँ म्युजिकल्लीमा मैले प्र्याक्टिस गरिरहेको के मोडलिङ गर्नलाई। अब तिम्री दालचिनी नेपालको टप मोडल बन्दैछ। तिमी पनि चिनिने भयो सबै माछ मेरै कारणले।
बन्छ हौ मोडल, यो मोबाइलमा अनुहार देखाएर सँगसँगै गीत गाएर नि मोडल बनिन्छ त?
अब तिमी जस्तो भोक लागिरहने मान्छेलाई यस्ता कुरा के थाहा। यो म्युजिकली एप्स हो, यसमा सबैजनाको गीतहरू आउँछ अनि आफूले यसो प्र्याक्टिस गर्न मिल्छ। अनि यसरी हेरेर बनाएको भिडियोलाई फेसबुकमा हाले नि भयो, यही म्युजिकली एप्समा हाले पनि भयो। अनि यसमा लाइक आउँछ, कमेन्ट आउँछ, ए जे जे पनि हुन्छ नि यहीँबाट। के थाहा, यसमै बनाएर हालेको भिडियो हेरेर त मलाई डाइरेक्टरले म्युजिक भिडियो खेल्न बोलाएको हो।
आमो होइन, त्यस्तो म्युजिक भिडियो चाहिँ नखेल है तिमी। उहाँ सुटिङमा कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ केही थाहा हुँदैन, म सँगै हुँदिनँ। अनि बरु यसो गर न, तिमी र म सँगै मिलेर म्युजिक भिडियो खेलौँ, तिमी मोडल नि बन, म मोडल बनौँला नि, हुँदैन?
ल भो भो, तिमीसँग म्युजिक भिडियो बनाउनु परेको छैन, त्यो म्युजिक भिडियोको बेजत मात्रै हुन्छ बेकारा। उहाँ अब डाइरेक्टरले ल म्युजिक भिडियोको लिपसिङ सुरु भयो भन्नुहोस् भन्दाखेरि आफूलाई यहाँ कस्तो भोक लागिरहेछ भन्ने होला, अनि सिद्धिएन।
उहाँ कस्ता कस्ता मान्छेले त आफ्नो बुढाबुढी खेलेका छन्, तिमी र म खेल्न के हुन्छ त? म बाहेक अरूसँग चाहिँ नखेल है, मैले भनिदिएको छु नि फेरि।
आफू गुना हुन्छ सबै कुरो, आफू भला त जगत भला भन्ने सुनेको छैन? यस्तो अफर आएको नि कसैले गुमाउँछ? बरु तिमीलाई छोडिदिन्छु तर म्युजिक भिडियो त छोड्दिनँ भाइ।
ल ठिक छ, म पनि हेर्छु नि तिमीले कसरी म्युजिक भिडियो खेल्दिरहेछौ।
हो, हेर्ने चाहिँ तिमीले हो, म म्युजिक भिडियो खेल्छु, टिभीमा तिमी हेर्ने है। मान्छेले यहाँ सिकिरहेको।
होइन के गर्नु लाग्यो भने, ए आमा, ल हेर, ए आमा,
ओइ ओइ,
तल दालचिनी पनि यही गरेर बसेको थियो, तिमी पनि यही गरेर बसेका छौ। होइन के गर्न लाग्यो तिमीले? तिमी पनि मोडल हुन लाग्यो क्या हो?
म पनि मोडेलै बन्ने हो। दालचिनीले त्यो म्युजिक एप्स हो कि के भन्ने हालिदिएछ, म पनि त्यही प्र्याक्टिस गरिराख्या नि।
यो उमेरमा हुन्छौ तिमी मोडल?
तैँले मलाई के ठानेछस् हँ भोके? पहिला पहिला हो त्यो करिश्मा, मिथिला, गौरी मल्लसँग म पनि मोडेल गर्दै हिँड्या हो। ओहो, त्यसले त मलाई चान्चुन पो ठान्दो रहेछ। अब उनीहरू त्यतातिर लागे, मैले छोडिदिएँ। अलिअलि अनुहारमा यसो डेन्टिङ पेन्टिङ मेकअप गऱ्यो भने त त्यो साम्राज्ञी भन्दा त कहाँ कम छु र, झन्डै झन्डै त्यस्तै देखिन्छ।
होइन आज यो घरमा के भइरहेछ हँ? सासु बुहारी दुईटैलाई मोडलिङको भूत पो चढेको छ त भाइ।
हेर न त्यहाँ बोल्या, त्यो बुटिकमा हो कि केमा हो, त्यो वान पिस वान पिस लुगा पाइन्छ अरे क्या, हिँड त्यहाँ सिलाउन जान पर्यो।
कसलाई? दालचिनीलाई?
होइन, तेरी आमाको लागि। अब म्युजिक भिडियो खेल्दाखेरि वान पिस लुगा लाउनु पर्यो नि, यस्ता धोती लाएर हुन्छ?
यसरी अर्काको आमालाई श्रीमतीलाई उचाल्ने लाज पचेका नकचराहरूलाई त टुँडी खेलमा लगेर राखेर उफ्रेर घुमेर एक एक किक हान्ने मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरेर।
बाँचिस् तैँले नाकको डाँडी। यसरी अरूलाई बढी बढी बोल्दाखेरि कुन दिन तेरै नाकका डाँडी भाँच्छन् अनि थाहा पाउलस्।
पत्रकारहरूले चाहिँ भन्न हुने, हामीले चाहिँ भन्न हुँदैन त।
शिल्पा मिस, शिल्पा मिस,
ओहो गीता मिस,
यो कस्तो देखाएको छ यो लुगा? सुहाउँछ मलाई?
तपाईँलाई त एकदम राम्रो देखाएको छ। जुन ड्रेसलाई पनि कस्तो राम्रो देखिन्छ, आफूलाई जस्तो महँगो हालेर किने पनि सुहाउँदै सुहाउँदैन भने।
यस्तो हो नि शिल्पा मिस, महँगो हाल्ने भन्दैमा जहाँ पाए त्यहीँ किन्न त भएन नि त। म त कि विदेशी ब्रान्ड लाउँछु कि बुटिकबाट लाउँछु, अन्त त किन्ने गरेकै छैन।
ए हो है, म त घरमा आफै सिलाएर लाउँछु, त्यही भएर मलाई यस्तो नराम्रो देखेको होला।
ए मैले त हजुरलाई एउटा कुरा झन्डै भन्न बिर्सेको, डल्ले सरले मलाई म्युजिक भिडियो खेलाउँदै हुनुहुन्छ नि, राम्रो हुन्छ होला है।
अब तपाईँले नै म्युजिक भिडियो खेलेपछि त सुपर हिट भइहाल्छ नि।
कहाँ त्यस्तो अनुहारले म्युजिक भिडियो सुपर हिट हुन्छ? म्युजिक भिडियो सुपर हिट हुनलाई त यी तिम्रो जस्तो सर्लक्क मिलाएर ज्यान हुनुपर्छ, अनि पो म्युजिक भिडियो सुपर हिट हुन्छ त। You like should be. अब म्युजिक भिडियो तिमीले खेल्नुपर्छ।
Thank you sir, म तपाईँको यो गुण कहिल्यै बिर्सिन्न।
तर म चाहिँ बिर्सिन्छु। What is this sir?
कुरा चाहिँ एउटासँग, काम चाहिँ अर्कैसँग। म्युजिक भिडियो खेल्ने रहर गरेर मात्रै हुन्छ त सर? कला चाहिन्छ नि। जो पाए त्योसँग त्यो कला कहाँ हुन्छ त अनि?
Course of course of, you right Gita miss.
के हो सर, दही चिउरा कुरा नगर्नुहोस् त, अघि भर्खर मलाई खेलाउँछु भन्नुभयो होइन, फेरि एकैछिनमा कुरा चेन्ज गर्ने?
कुरा दही चिउरा कहिले हुँदैन, खालि खाजा मात्रै हुन्छ। यस डेफिनेटली, अघि न तिमीलाई खेलाउँछु भनेको। Now mood the change, Gita is come, change of the decision.
ठिक छ सर, म पनि एउटा राम्रो डाइरेक्टर खोजेर म्युजिक भिडियो खेल्छु।
डाइरेक्टर खोज्नै पर्दैन नि, हाम्रा बा छैनन्।
अहिले उहाँलाई डाइरेक्सन गर्न आउँछ त?
ल के कुरा गरे तिमीले, हाम्रा बा उनका समयका प्रख्यात म्युजिक भिडियो डाइरेक्टर हुन् लाइलोट पाराले। अहिलेका टप टप डाइरेक्टरहरू छन् नि, दाहाल, खनाल, निरौला, श्रेष्ठ, ठकुरी, अधिकारी, सब हाम्रा बाका चेला हुन् लाइलोट पाराले। माइती घर फिल्मको नमान लाजु यसरी भन्ने गीतको डाइरेक्सनै हाम्रो बाले गरे, कन्सेप्ट चाहिँ मेरो हो नि। फेरि
हावा कुरा नगर्नुहोस् न, त्यो फिल्म आउँदा तपाईँ कहाँ जन्मिनु भएको थियो होला र?
के को हावा कुरा गर्नु नि, त्यतिखेर म 4 वर्षको थिएँ, आमाको पेटमै हुँदाखेरि कन्सेप्ट बनाउँथेँ, फुत्त निक्लिने बित्तिकै गरिदिइहाल्यो।
ओहो, तपाईँहरू त खतरा डाइरेक्सन र कन्सेप्ट डाइरेक्सन पो गर्नु हुँदो रहेछ त। अनि बलिउड हलिउडतिर पनि काम गर्नुभएको छ?
किन नगर्नु, सिकेकै उतैबाट। अझ त्यो टाइटानिक भन्ने फिल्म छैन, त्यो टाइटानिक भन्ने फिल्ममा जहाजको माथि बसेर हात यसो गरेर एउटा गाएको गीत छैन, त्यो गीतको डाइरेक्सन मैले गरेँ।
तर त्यहाँ नाम त अर्कैको आउँछ त।
त्यो त अब त्यहाँको एडिटरले नेपाली नाम टाइप गर्न नजानेर ती गाउँकै मान्छेको नाम लेखिदियो नि, त्यही कुरामा कति विवाद पर्यो हाम्रोमा।
ल ल दलै मरा, सबै कुरो नभन। फेरि त भन्दा भन्दै उबेलाका सुनिल दत्त, धर्मेन्द्र, जितेन्द्र, राजेन्द्रको पालादेखि अहिलेका सलमान खान, शाहरुख खान, सैफ अली खान सबैको पालामा त्यो सबै डाइरेक्सन गरेको कुरो फ्याट्ट भन्नेला। कोही कोही कुरो त गोप्य नै राख्नुपर्छ के।
पर्दैन पर्दैन, मैले सबै बुझिसकेँ। त्यत्रो हलिउड बलिउडमा काम गर्नुभएको मान्छे फेरि किन उता नबसेर यतै आउनुभएको?
त्यतिखेर जर्ज बुसले व्हाइट हाउसको छेउमा एक रोपनी जग्गा दिएर पैसा पनि आफैले दिएर घर बनाएर बस्नु भनेको थिए। हामीले ग्रिन कार्डको लोभमा स्वदेश छोडेर विदेश बसिन्न भनेर मानेनौँ, होइन बुढा?
फेरि भन्दैछु प्यार प्यार नबोल भनेर। तँलाई त्यो जर्ज डब्लु बुसले हामीलाई जग्गा दिने गरेको कुरो हो, यिनलाई किन भन्नु पर्यो? एउटा म्युजिक भिडियोमा लगानी गर्न आएछिन्, फेरि 10वटामा लगानी गर्ने बुद्धि पलाउला नि। ल नानी, भोलि एडभान्स लिएर आउने, भोलि नै लोकेसन हेरेर पर्सिदेखि सुटिङ गरिहाल्नु पर्छ।
हस् डाइरेक्टर सर, म भोलि नै पैसा लिएर आउँछु है। ल अहिलेलाई म जान्छु, नमस्ते।
नमस्ते।
यता मात्र नबस्दै कन्सेप्ट डाइरेक्टरलाई चाहिँ खै नि, फेरि कन्सेप्ट चेन्ज होला नि लाइलोट पाराले।
ल हजुरलाई पनि नमस्ते।
ल ल ल ल। ए बुढा, डाइरेक्सन गर्ने त भन्ने हो, जान्ने ला त भने।
किन नजान्नु, 8 वर्ष बच्चाले त डाइरेक्सन गरेर फिल्म बनाएर हलमा मजाले चलायो। हेर, काम अरूले गर्छ, नाम हाम्रो राख्नुपर्छ। आजकल फिल्ममा चलेकै यस्तै त छ नि, काम अर्कोले गर्छ, नाम डाइरेक्टर भन्ने एउटा आउँछ, फिल्म मजाले चलिरहेको छ।
गुड, यो आइडिया चाहिँ मलाई पनि मन पर्यो लाइलोट पाराले।
यस्तो यस्तो ल
हामीले नि देखेको छ, धेरै सिकाउनु पर्दैन, हामीले टिभीमा हेरेको छैन त्यो क्याटवर्क कि फ्याटवर्क गरे।
त्यही त हो त। लु त यसरी यस्तो यस्तो खुट्टा यस्तो के यस्तो यसरी यसरी क्रस यस्तो गर्ने भने यो आफै हल्लिहाल्छ नि, आफै यस्तो गरेर हुन्छ त यसो।
ए यसरी
अँ
ल भयो अब।
अह फिटिक्कै भएन। यसो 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 के गरेर हिँड्या त्यो? काठमाडौँको त खाल्डाखुल्डी भएको बाटोमा ट्रक हिँड्या जस्तो।
खै जति गरे नि मिल्दैन। अब तैँले गरे चाहिँ नि क्याट वर्क हो कि फ्याट वर्क रे, मैले गरे चाहिँ के हो?
अब तिमीले गरे त बफेलो वाक जस्तो भयो नि,
क्या हो यो बफेलो वाक बन्या नि?
भैँसी हिँडाइ भने नि। हुन त जिउ अनुसार ठिकै छ बफेलो वाक।
तेरै जिउ खुब राम्रो छ नि, हेर न त्यहाँ रगत खाएर ढडिया जुगा जस्तो छ, यस्तो जिउ छ अझ अर्काले कति न।
ल ल ल अब धेरै हल्ला नगरौँ, छिटो छिटो यहाँ क्याटक हिँडौँ। ल ल अब मलाई यहाँ हेरेर सँगसँगै हिँड्नु दिँदैन।
ल सिका सिका।
ल मलाई फलो गर्ने।
मिलेर उहाँ खोज्दा खोज्दा गरे यहाँ पो के के गरिरहेको छन् भने आफूलाई यहाँ कस्तो भोक लागिसक्यो।
अब भात खाँदा खाँदै त भोक लाग्यो नि मान्छेलाई, यतिखेर भइसक्यो के भोक नलागोस् त।
तिमी धेरै नबोल है, मैले भनिदिएको छु नि। ए आमा, भोलि हाम्रो म्युजिक भिडियोको सुटिङ छ, एउटा चर्चित डाइरेक्टरलाई मैले कुरो मिलाइसकेको छु क्या।
देखिस् त अब कसले खेल्दो रहेछ म्युजिक भिडियो? क्याटोक फ्याटोक जानेर मात्र हुँदैन के, ठाउँमा ठाउँमा मान्छे हुनुपर्छ, बुझिस्? हिँड भोके जाउँ, त्यो बुटिक भन्छ नि के फुटिक भन्छ, त्यहाँ लुगा सिलाउनु जाउँ, हिँड आइज।
आमामामा, यी आमा छोराका फुर्ती हेरौँला म पनि यिनीहरूलाई, यस्तालाई कसले म्युजिक भिडियो खेलाउँदो रहेछ, कुन चाहिँ आँखा फुट्या डाइरेक्टर आउँदो रहेछ।
बेमान म्युजिक भिडियोमा तपाईहरुलाई स्वागत छ।
Thank you, thank you. ल डाइरेक्टर साहब, यो नानीलाई एउटा म्युजिक भिडियोमा मोडल बनाउनु पर्यो।
हो नानी, उठ, यता उठ। राख्यो।
ओ डाइरेक्टर साहब, त्यसरी घुमाई घुमाई के हेरे नि उसलाई?
अब मोडलिङको लागि सबै कुरा फिट छ कि छैन भनेर हेर्नु परेन। त्यतिकै मोडल गर्छ, त्यतिकै म्युजिक भिडियो खेल्छ। अनि नानी, तिमीले फोटोसुट गरेको छ कि छैन?
फोटोसुटको कुरा नगर्नुहोस्, नो फोटोसुट। उसलाई भिडियो खेलाउने how much money I will pay? 10,000, 20,000, 50,000, 1 lakh, 2 lakh, 3 lakh, how much?
भयो भयो, पुग्यो, त्यहाँभन्दा बढी नबोल्नुहोस्। म्युजिक भिडियो होइन फिल्म नै बन्ला।
हेर्नुहोस् डाइरेक्टर साहब, यो त हाम्रो डल्लेजीको नमुना मात्रै हो। यदि तपाईँले म्युजिक भिडियो राम्रो बनाइदिनु भयो भने उहाँले त फिल्मै बनाउन लाउनुहुन्छ तपाईँलाई।
फिल्म बनाउन त 1 करोड जति लाग्छ, त्यति पैसा छ त उहाँसँग?
हे डल्ले हुँ म, डल्ले। डल्लेसँग पैसा छैन भनेर भन्छ कसले? तपाईँ पैसाको त चिन्ता नगर्नुहोस्, बरु भिडियोमा मोडल चाहिँ को हुन्छ अलि राम्रो हेरेर राख्नुहोस् नि।
केटा मोडल, केटा मोडल तपाईँ पनि हुन सक्नुहुन्छ।
उहाँ मोडल?
किन हाँसेको? यसमा हाँस्नुपर्ने कुरा के छ? मोडल जो पनि बन्न सक्छ, यसमा डाइरेक्टरको हात हुन्छ। यो गीतको म्युजिक भिडियोमा मोडल युवा होइन, उहाँ जस्तो मान्छे चाहिएको छ। सेम उमेर गएको, हाइट नभएको, तालोमा कपाल गएको, माग्यो कथाले माग्यो उहाँलाई। अब म्युजिक भिडियोको स्टोरी के छ भने उहाँ जस्तो मान्छेले यङ केटीलाई मन पराउँछ। अब यङ केटीले पनि यङ केटालाई मन पराउँछ। त्यसको लागि उहाँले के गर्नु पर्यो? यङ बन्नु पर्यो। त्यसको लागि उहाँले भुँडी घटाउँछ, त्यसपछि तालुमा रौँ लाउँछ, हाइट बढाउँछ। मिल्यो नि त।
कोर्स अफ स्टोरी एकदमै मन पर्यो।
ल अब पर्सि सुटिङ छ, तपाईँहरू रेडी हुनुहोस्। एकछिन है, मेरो फोन आयो। हेलो, के वा छु हो र? ए त्यो बुढा मोडल भएको ट्रेडिङमा पर्यो। ल मैले त भनेकै थिएँ नि यो ट्रेडिङ वानमा पर्छ भनेर। अनि त्यो युवा खेलेको चाहिँ गयो। मैले भनेकै थिएँ नि त्यो राम्रो हुँदैन भनेर। अहिले फेरि एउटा म्युजिक भिडियो त्यस्तै हुनेवाला छ। ओके बाई। ल सुन्नुभयो, बुढा मोडल भएको म्युजिक भिडियो ट्रेडिङ वानमा पर्यो। चम्क्यो, तपाईँको भाग्य चम्क्यो। अर्को एउटा सुपरस्टारको जन्म भयो। अब
डाइरेक्टर साहब, ओ डाइरेक्टर साहब,
किन के भयो?
अनि आज हाम्रो सुटिङ भन्नुभएको होइन?
हो हो, आजै हो, अब गइहाल्नुपर्छ। मेरो एसिस्टेन्ट गएर कुरो मिलाउँदैछ।
हेर्नुहोस्, सुटिङको लागि त्यत्रो पैसा दिएको छु नि मैले, याद गर्नु, सुटिङ भएन भने फेरि मैले के गर्छु भन्ने कुरा।
ल ल ठिक छ, हिँडौँ। डाइरेक्सन चाहिँ मेरो पुरानो चेलोले गर्दैछ, एकदम राम्रो गर्छ।
भिडियो जसले डाइरेक्सन गरे पनि मलाई बाल मतलब छैन। हेर्नुहोस्, भिडियो चाहिँ एकदम राम्रो बन्नुपर्छ नि। मेरो बहिनीले खेल्न लागेको भिडियो युट्युबमा ट्रेन्डिङ नम्बर 1 मा आएन भने अलिअलि भएको बाल पनि नहोला फेरि, याद गर्नु नि। ल हामी गयौँ, जय हिन्द।
भिडियो डाइरेक्सन गर्नुभन्दा पहिले यस्तो धम्की दिन थाले, गडबड पो हुन्छ है क्या।